बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह, रमिते सामुदायिक वन बेलबारी 2, अमना सिसौली सामुदायिक वन बेलबारी 1, बेलबारी युके समाज, सिंहदेवी सामुदायिक वन, जिल्ला मोरङ फुटबल सङ्घ। प्रथम रमेश लामा स्मृति कपको फाइनल खेल।
यो फुटबल समारोहको फाइनल खेल हेर्न सबै सहभागी भएका छौँ। म यस अवसरमा सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन सम्मान व्यक्त गर्न चाहन्छु। स्वर्गीय रमेश लामाको स्मृतिमा पहिलोपल्ट आयोजित यो फुटबल प्रतियोगिता आठवटा टिमहरू सहभागी भएर असाध्यै मेहनतका साथ खेलाडीहरूले आफ्नो खेल देखाउनु भएको छ भने फुटबल क्लबले यति महत्त्वपूर्ण आयोजना गरेर हामी सबै बेलबारीवासी र खेलकुद प्रेमीहरूलाई एउटा अमूल्य गुण लगाएको छ। यसर्थ म बेलबारी फुटबल क्लबप्रति पनि हार्दिक आभार र बधाई भन्न चाहन्छु। खेल हामी सबैको प्रिय कुरा हो। खेलमा राजनीतिक सीमा हुँदैन, खेलमा कुनै भूगोल र देशको सीमा पनि हुँदैन। खेल प्रेमी मान्छेहरूले खेलकुद क्षेत्रमा दर्शकको भूमिकामा रहेर खेल राम्रो खेल्ने मान्छेहरूको प्रशंसा गरिएका हुन्छन्। तसर्थ राम्रा खेलाडीहरूले दर्शकको सम्मान, आदर र प्रशंसा बटुलिरहेका हुन्छन्। तसर्थ म सबै खेलाडी साथीहरूलाई आफ्नो उत्कृष्ट खेल प्रदर्शनीका लागि हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। आठवटा टिममध्ये विभिन्न प्रतिस्पर्धामा नकआउट प्रतियोगितामा छानिएर आज फाइनलसम्म आइपुग्नुभएका स्थानीय बेलबारी क्लब र झापा फुटबल टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरूको आज खेल प्रदर्शनी मैले यो पहिलो मध्यान्तरसम्म पहिलो हाफ गेम हेर्ने मौका पाएँ। दुवै टिमका खेलाडी साथीहरूले आफ्नो उत्कृष्ट प्रदर्शनी गर्नुभएको छ। म दुवै टिमका साथीहरूलाई अझै आफ्नो उत्कृष्ट प्रस्तुति गर्दै विजयको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। हाम्रो नेपालमा सबै क्षेत्रका खेलकुदहरूको लामो समयदेखिको अभ्यास भए पनि हाम्रो खेलकुदले केही केही विधामा भन्दा बाहेक राष्ट्रिय सीमा नाघेर अन्तर्राष्ट्रिय सीमाहरूमा उपस्थित गतिलो उपस्थित देखाउन सकिरहेको छैन। यस कुरामा सरकारका खेल नीतिहरू, खेल व्यवस्थापनका क्षेत्रमा सरकारको जिम्मेवारी, खेलकुदका लागि चाहिने बजेट र पूर्वाधार निर्माणको अभावमा यी सबै कामहरू भइरहेका छन्। तसर्थ म कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा आगामी दिनमा खेलकुद क्षेत्रको समग्र विकासका लागि खेललाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि खेलाडी उत्पादन गर्ने हिसाबले खेलकुदको विकासको क्षेत्रमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रा साधनहरू, हाम्रा सीमित साधन स्रोतको कारणले गर्दा हामीले भने जति कामहरू गर्न सकिरहेका छैनौँ। तर यहाँहरूलाई थाहा छ, यसपालि मात्रै कोशी प्रदेश सरकारको वार्षिक नीति कार्यक्रममा हामीले कोशी प्रदेशमा सम्पूर्ण खेलकुदहरूलाई एउटै क्षेत्रभित्र खेलकुदका संरचनाहरू बनाउने, खेलकुदको पठन पाठन गर्ने र व्यावसायिक खेल प्रबन्धन गर्नका लागि हामीले कोशी खेलकुद ग्राम बनाउने नीतिगत उद्घोष गरेका छौँ भने हामीले आगामी बजेट भोलि पेश हुने कोशी प्रदेश सरकारको बजेटमा पनि हामी खेलकुद पूर्वाधारका निम्ति हाम्रा कामहरूको आरम्भ गर्ने घोषणा गर्नेछौँ। तपाईहरुलाई भन्न चाहन्छु, हामीले पूर्वाञ्चल विश्वविद्यालयसित एउटा सहकार्यको प्रारम्भ गरेका छौँ। विश्वविद्यालय परिसरमा खेलकुदका संरचना बनाउनको लागि विश्वविद्यालयले जग्गा हामीलाई प्रदान गर्ने, हामीले सम्पूर्ण संरचनाहरू बनाउने र विश्वविद्यालयले खेलकुदको पठन पाठन अध्यापन कार्यलाई अघि बढाउने, त्यसमा सुन्दर रैचा नगरपालिका समेत जोडिने र हामीले केही वर्षभित्र सुन्दर रैचाको विश्वविद्यालय परिसर छेउमा अत्याधुनिक फुटबल, भलिबलको फुटबल खेलको मैदान, रङ्गशाला, क्रिकेट खेलको रङ्गशाला, भलिबलका इन्डोर र आउटडोर गेमहरू गर्ने गरी अरू सबै विधाहरूका खेलकुद खेल्नको लागि हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। म यो आजको यो समारोहमा यो कुरा बताउन चाहन्छु र तपाईहरुलाई यो खुसीको कुरा सुनाउन चाहन्छु। हाम्रा साधन स्रोतको अभावमा हामीले यी कामहरूलाई ढिलो हुन्छ कि भनेर हामीले कतिपय नेपाल सरकार सहितका कतिपय सङ्घ संस्थालाई पनि आग्रह गरेका छौँ। सबैतिरबाट हामीलाई असाध्यै सकारात्मक रेस्पोन्स आएको छ र हामीले केही वर्षभित्र रङ्गशाला बनाएर तपाईँ कोशी प्रदेशवासी आदरणीय दाजुभाइ दिदीबहिनी जनता र खेलाडी साथीहरूलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। यसको माध्यमबाट कोशी प्रदेशमा सबै क्षेत्रका खेलकुदहरू, सबै विधाका खेलकुदहरूलाई हामी एउटा व्यावसायिक खेलाडी उत्पादन गर्ने गरी खेलको विकास गर्न चाहन्छौँ। यसका लागि हाम्रो कार्य प्रारम्भ भएको कुरा म यो अवसरमा बताउन चाहन्छु। र हाम्रो देशमा फुटबल खेल आज लामो समयदेखि खेलिए पनि अपेक्षाकृत हामीले नतिजा हासिल गरेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा हामीले उत्कृष्ट स्थिति बनाउन सकेका छैनौँ। त्यसका लागि कोशी प्रदेश सरकारले आगामी दिनमा खेलकुद, फुटबल लगायत सबै खेलकुदका विधाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने गरी संरचनाको विकास मात्र होइन, व्यवसायिक खेलाडी उत्पादन गर्ने काममा पनि हामी योजनाबद्ध विकासका कामलाई अघि बढाउनेछौँ। र हाम्रो क्रिकेट खेलले आज राष्ट्रिय सीमामा यसले हुँदैन, यो माइकले श्वास तान्छ क्या। आज अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो क्रिकेट स्थापित भएको छ र हामी हाम्रो क्रिकेटलाई अझै प्रतिस्पर्धी बनाएर अन्तर्राष्ट्रिय रूपमा विजय हासिल गर्न सक्ने गरी क्रिकेटमा पनि हामी लगानी गर्न चाहन्छौँ।
पूर्वपट्टि 50 लाख पैसा हालेको कि प्याराफिटको लागि अधुरै छ क्या त्यो।
अब मैले धेरै कुरा गरिनँ किनभने दोस्रो हाफ पनि सुरु हुन लागेको छ। सबै खेलाडी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र पूर्वपट्टि, यहाँको पूर्वपट्टि
यहाँ त्यो ग्राउन्ड 50 लाखको 5 वर्ष भयो, रड सिमेन्टै कुहिन आँटेको राज्यको सङ्घको पैसा हो कि त्यसलाई चाहिँ पुरा।
हामीले बनायो नि, र बेलबारी नगरपालिकाभित्र भएका विभिन्न खेल मैदानहरू कहिले राज्य केन्द्र सरकारले र कतिपय क्षेत्रमा प्रदेश र स्थानीय सरकारले खेलकुद मैदानहरू, खेलकुद रङ्गशालाको विकास गर्न चाहिरहेका छन्। तर योजनाबद्ध काम नभएका कारणले आज पनि हामीभन्दा ठिक अगाडिपट्टिको रङ्गशाला राम्रो बन्न सकिरहेको छैन। सङ्घीय सरकारले 50 लाख रुपियाँ हालेर सुरु गरेको काम अहिले पनि त्यत्तिकै लथालिङ्ग भएको छ। यस क्षेत्रमा पनि हामी प्रदेश सरकारको तर्फबाट के कस्तो सहयोग गर्न सक्छौँ यस कुरामा मेरो प्रयास रहनेछ र सङ्घीय सरकारलाई पनि कोशी प्रदेशभित्र सुरु गरेका सबै खेलकुद रङ्गशाला बनाउने र खेलकुद क्षेत्रको कामलाई ध्यान दिनको लागि हामी स्मरण गराउन चाहन्छौँ र हामी सङ्घीय सरकारसित सहकार्य गरेर यी क्षेत्रहरूमा लगानी गर्न पनि चाहन्छौँ। म यी कुरा तपाईँहरूलाई बताउन चाहन्छु। आज म तपाईँहरूका बिचमा धेरै लामो समय नलिकन स्वर्गीय रमेश लामा, जसलाई मैले नजिकबाट चिनेको थिएँ, उहाँ एउटा राष्ट्रसेवक कर्मचारी समेत हुनुहुन्थ्यो। म उहाँप्रति यो अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई र हाम्रो यस क्षेत्रलाई दिनुभएको योगदानको उच्च मूल्याङ्कन र सम्मान गर्दै यो रमेश लामा स्मृति फुटबल खेललाई, फुटबल नकआउट फुटबल प्रतियोगितालाई हरेक वर्ष गर्ने गरी अगाडि बढाउनको लागि पनि म साथीहरूलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु र प्रदेश सरकार पनि तपाईँहरूसित कुनै काहीँ विधामा जोडिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि बेलबारी फुटबल क्लबलाई हार्दिक बधाई र आगामी दिनमा यहाँहरूको अझै सफलता प्राप्त होस् र यहाँहरूले फुटबल लगायत सबै खेलहरूमा बेलबारी क्षेत्रलाई उत्कृष्ट बनाउन सफलता मिलोस् र बेलबारी फुटबल क्लब सदैव आफ्ना स्थानीय युवाहरूलाई फुटबलको माध्यमबाट एउटा स्वस्थ र सक्षम खेलाडी बनाउनको लागि यहाँहरूलाई सफलता मिलोस्। यस काममा प्रदेश सरकार तपाईँहरूसित विभिन्न क्षेत्रमा जोडिन चाहन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो फुटबल खेलको पूर्ण सफलताको कामना गर्दै म विजयी टिमहरूलाई, दुईटै टिमलाई विजयका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको खेल प्रस्तुतिले हाम्रा दर्शक महानुभावलाई पर्याप्त मनोरञ्जन भएको छ र यहाँहरूको आगामी दिन पनि अझै सफल होस् भन्ने शुभकामना दिँदै मलाई यति महत्त्वपूर्ण कार्यक्रममा बोलाएर तपाईँहरूका बिचमा खेल हेर्ने अवसर र तपाईँहरूका बिचमा दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो यसको लागि बेलबारी फुटबल क्लबप्रति हार्दिक धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्दै यो खेलकुदको पूर्ण सफलताको कामना सहित आफ्नो छोटो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।